Welcome back to my channel, it's me Suresha Thapa. So भोलि चाहिँ हामी मुभी हेर्न जाने हो, तारा कतारा कान्तारा कान्तारा भन्ने। अनि आज चाहिँ मलाई सो अहिले दिदीको फेस मैले रिभिल गर्दैन क्या। Bye bye. Hi guys, good morning. हामी चाहिँ रेडी हुँदैछौँ, दिदी रेडी हुँदै हुनुहुन्छ, रेडी छौँ अनि जाने फिल्म।
हजुर।
Bye bye. So guys, हामी रेडी भएर अब जाने आरटिटी।
अहिले चाहिँ अहिले लाग्यो।
Bye bye. So guys, on our way. अब हामी चाहिँ चलाएर जाने ल। Bye bye. So guys, so हामी खै नास्ता गरेर भ्यायौँ। अब सो स्टार्ट 7:45मा हुन्छ। अब हामी एकछिनपछि निस्किन्छौँ। दिदी अघि ट्रेलर हेर्दै हुनुहुन्थ्यो, अहिले के हेर्दै हुनुहुन्छ थाहा भएन। प्ले गर्नुहुन्छ अनि अब हामी जान्छौँ। Bye bye. So guys,
popcorn
popcorn छ, भर्खरै चिया नास्ता गरेर आएको, त्यहाँबाट डाइरेक्टली यता जान्छौँ, दिउँसो चाहिँ लिन्छौँ। So wow, so let's go guys. So यहाँ चाहिँ दिदी पपकर्न लिन जानुहुन्छ। Bye bye. We are with our popcorn. Bye bye. So interval. So guys, movie finally end भयो मुभी। Bye bye.
अब 11 बज्यो यार।
11 बज्यो?
अच्छा
एकदम राम्रो राम्रो थियो होइन? एक्सन पनि कस्तो राम्रो थियो क्या। भ्लग गराउने यस्तो सोध्ने हो क्याहरूलाई नै कस्तो लाग्यो क्या। सो गाइस, हाम्रो मुभी चाहिँ यो। अब हामी जान लाग्यो, अब हामी चलेको ल। Bye bye. So guys, हामी मुभी हेरेर आयौँ।
मलाई चाहिँ एकदम राम्रो लाग्यो। भयो अघि नै छ्या, कस्तो नराम्रो देखेको म।
सो दर्शकवृन्द, अब हामीले सो गाइस, हामी मुभी हेरेर आयौँ। अहिले साँझ पनि भइसक्यो। अब बल्ल मुभीको रिभ्यू उस गर्दैछौँ, दिँदैछौँ। सो दिदी, हजुरलाई कस्तो लाग्यो?
मैले चाहिँ कहानी चाहिँ केही नै बुझेन होइन। कति पछि हलमा गएँ, हलमा गएर पपकर्न खाएर जस्ट इन्जोय नै भयो भनौँ न होइन, रमाइलो भयो हामीलाई चाहिँ।
अब
कहानी चाहिँ केही बुझेन, त्यही हो।
हजुरले मुभीलाई 10 आउट अफ कति दिनुहुन्छ?
10 out of 10, 8, 8, 8, 8, 10 out.
ए म त एन भन्ने सुनेको, के भन्न चाहनुहुन्छ?
त्यति नै हो। पपकर्न खाएँ, मुभी हेरेँ, रमाइलो लाग्यो। अनि अलि एक्सन टाइपको पनि मुभी थियो, अनि त्यही हेरेर आफू गरेँ। कहानी चाहिँ केही बुझेकै होइन हामीले होइन, त्यही हो।
होइन, हल्का हल्का त बुझेँ।
भयो भयो, केही बुझेको छैन भयो कि मैले केही बुझिनँ ल।
हजुरलाई कस्तो लाग्यो?
My brother calling me. Hello.
So guys, story चाहिँ एकदम राम्रो थियो। एक्सन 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 एकदम राम्रो लाग्यो मलाई त। त्यहाँ लभ स्टोरी थिएन वा भन्नाले एउटा दुइटा यति सिन थियो, तर त्यस्तो धेरै थिएन, त्यही भएर मन पऱ्यो मलाई त। अनि यस्तो साथीभाइसँग यताउतिसँग जाने छ भने त बेस्ट, कपालसँग जाने हो भने त सैयारा मुभी छुट्टै भयो, या अरू कपाल मुभी छुट्टै हेर्ने भए छुट्टै भयो। नभए कपाल मुभी चाहिँ होइन, यो एक्सन मुभी हो। अब एकदम टिसु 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 मनपर्छ भने। अनि एकदम लङ, हामी त्यहाँ 7:30 बजे गएको थियौँ, पुगेको थियौँ। अनि सायद 8 बजीतिर मुभी स्टार्ट भयो क्या, 11 बजी। अनि हाफमा जुन हुन्छ नि, हाफमा यस्तो आएको थियो कि कस्तो आएको थियो भन्नाले म त मुभी भ्याइयो होला सोचिरहेको थिएँ कति 9 बजे कि 10 बजेतिर। अनि एउटा यस्तो मोमेन्ट आएको थियो कि सबै हुन्छ नि इन्भाइरोमेन्ट ह्याप्पी ह्याप्पी हुन्छ नि, दुइटै पार्टनरहरू के अरे मिलेर अनि ह्याप्पी ह्याप्पी एग्रिमेन्ट भए जस्तै भएको थियो। त्यसपछि त प्लट ट्विस्ट, लास्टमा त हिरोनी र गुन्डेरी निस्की। रोमान्स क्या कहाँ हुन्छ रोमान्स, जहाँ हिरोनी चाहिँ गुन्डिनी निस्किन्छ। त्यसमा त हाफमै भ्याइयो मुभी, के मुभी हो कसो केही बुझ्दै बुझेन न कि धेरै केही भएन जस्तो लाग्थ्यो। लास्टमा ट्विस्ट आयो अनि यो गुन्डिनी हिरोनी निस्किए। अनि त्यसपछि म त अझै एक्सपेक्ट गरेको थिएँ भन्नाले अझै हुन्छ नि कस्तो सजिलै मारिदियो क्या। म त हल्का अलिक यो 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 हुन्छ नि अझै ड्रामा हुन्छ, अनि त्यसपछि बल्ल खेल खतम पेसा हजम हुन्छ जस्तो लाग्थ्यो। तर हिरोमा सुपर पावर हुन्छ नि आउनुभयो, त्यसपछि खतम, गुन्डाहरू टाप, फिल्म झाप। राम्रै थियो, एक्सन मुभी राम्रो थियो। अनि मेन चाहिँ I think यसो के अरे धेरै बिलिफ्स, रिलिजियन्स बिलिफ, अनि त्यसपछि पावरको लालच थियो सबैजनालाई। अनि आज त्यो के तारा त्यो एउटा के हो त्यो लिनलाई सबजना लडेको थिएन है, अनि शक्तिको लागि लडेको थिएन, यस्तो हुन्छ नि ग्रिड टाइपको लोभी बोकेर हुँदाखेरि।
पावरको लालच खै मैले त त्यो पनि बुझेन। त्यो चाहिँ खै त्यो चाहिँ मलाई थाहा भएन। म पपकर्न खाएर बसिरहेको थिएँ होला त्यति बेला, इन्जोय गरेर पपकर्न खाएर डुबेर बसिरहेको होला कि कता पुगिरह होला त्यो सिनमा चाहिँ मलाई चाहिँ याद भएन। Honest review,
honest review, honest छैन, अनेस्ट honest review.
honest review, त्यति नै थियो हाम्रो अनेस्ट रिभ्यू।
त्यति नै थियो हाम्रो अनेस्ट रिभ्यू।
बाई।
टाटा। सो दर्शकवृन्द, अब हामीले देख पाप पर्छ तब दिदी भाग्नुभयो, रिभ्यू दिनुपर्छ।
के माइक दिएर के भन्ने भयो भयो के।